सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको हाम्रो स्ट्यान्ड के हुन्छ भन्दा हामीले बारम्बार भन्दैछौँ, हामी गणतन्त्र पक्षधर, प्रगतिशील पक्षधर, लिम्बुवान पक्षधर। ओलीले पनि प्रष्ट रूपमा लिम्बुवान भनेर आउँछ भने उसँग पनि हाम्रो सहकार्य हुन सक्छ। कङ्ग्रेसले पनि प्रष्ट रूपमा लिम्बुवान खम्बुवान भनेर आउन सक्छ भने उसँग पनि हुन सक्छ। जेनजीले पनि प्रष्ट रूपमा लिम्बुवान खम्बुवान भनेर आउन सक्छ भने उसँग पनि सहकार्य हुन सक्छ। र उहाँहरूले बुझोस् लिम्बुवान आफै एउटा शक्ति हो, मञ्च आफै शक्ति हो। र विभिन्न पार्टीहरूसँग एकता के हुन सक्छ भन्ने जिज्ञासा पनि छ। हामीले बारम्बार भनेका छौँ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च निर्वाचन आयोगमा विलय नगर्ने शर्तमा हाम्रो सबैसँग सहकार्य चल्छ त। तर यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई हामी विलय चाहिँ गराउँदैनौँ। कम्तीमा पनि यो 200-400 वर्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च विलय चाहिँ हुनु हुँदैन। यसले चुनाव नलड्दा पनि त भयो नि, अर्कोलाई सघाउँदा पनि त भयो नि। तर पनि निर्वाचन आयोगमा र कानुनी प्रक्रियामा यो सिद्धिँदैन, किनभने त्यसले काम नगर्ने बित्तिकै यो जुर्कै उठिहाल्छ फेरि, त्यस्तो हो। तर अहिलेसम्मको एकता चाहिँ के अरे भन्दा, ल कुमारजी यहाँ एकता बस्नुहोस् अनि यो कागजमा मञ्च चाहिँ आजदेखि विघटन भयो भनेर सही गर्नुहोस् भन्छ। यसो उसो यसो उसो खालि यो मञ्च चाहिँ विघटन गर्ने, हामीले भनेको त्यो चाहिँ हुँदैन। किनभने धेरै नेताहरू हुनुहुन्छ, सबैलाई चुनावै मनपर्छ भन्ने के छ त? म चुनाव सुनावमा जान्न तर लिम्बुवान खम्बुवानको लागि काम गरिरहन्छु भन्ने मान्छेहरू पनि त हजारौँजना पाइयो त। उहाँहरू मञ्चमा काम गरिरहनुहुन्छ, चुनावमा जानेहरू गइरहन्छौँ। त्यसैले गर्दा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च दापसहितको खुकुरी जो छ, तपाईँ ढुक्क भएर लाग्नुहोस्। तपाईँ र मेरो काममा लाग्दा लाग्दै 7 वर्ष भेट भएन भने पनि, तपाईँ र मेरो 10 वर्ष भेट भएन भने पनि, तपाईँ सम्झिनुहोस् यो मञ्चको आधारभूत नीति परिवर्तन हुँदैन। यही कुरालाई कुमार लिङ्देन एकल काटे, सम्झाउन नसकिने, ए के के नाम राखेन मेरो, हाम्रो टिमको के के नाम राखेन। यो मञ्चहरू भनेको एकल काटे, स्वागे, ए दुनियाँ दुनियाँ नाम राखे। तर हामीले भनेको यति मात्रै हो, यत्रो शहीदहरूको रगत बगिसकेको, यत्रो एउटा अगाडि बढिरहेको यो पार्टी विलय नहोस्, यसले काम गरिरहोस्, हाम्रो भनाइ यति मात्रै हो।